पञ्चदेव भर्सेस कोराकको गेम हुन गइरहेको छ। यो पहेँलो ड्रेसमा पञ्चदेव हो भनेदेखि उता सानो नानी बाबुहरू हेर्नुमा सानो सानो खुसीहरू, उहाँहरू चाहिँ कोराक है।
खाटा खोल्न सफल पञ्चदेव खेलाडी मित्रबाट। नम्बर 1 छ 1 बराबर। र फेरि पनि नम्बर पञ्चदेवलाई, नम्बर 1 छ 2-1। राम्रो प्रहार पञ्चदेवबाट, नम्बर 1 छ 3-1। फेरि पनि प्रहार रहेको छ पञ्चदेव खेलाडी मित्रबाट, नम्बर 1 छ 4-1। र नम्बर रहेको छ सभ्येवा क्लब लागि, नम्बर रहेको छ 2-4। राम्रो स्पाइक गरेको थियो। र नम्बर बल पञ्चदेवको लागि 5-2। फेरि पनि नम्बर बल पञ्चदेवको लागि, नम्बर रहेको छ 6-2। राम्रो प्रहार। नम्बर रहेको छ सभ्येवा क्लबलाई 3-6।
लाइन क्रस रहेको छ। अब
राम्रो प्रहार पञ्चदेवको खेलाडी मित्रबाट, नम्बर रहेको छ 8-3। पञ्चदेवको 8 छ भने सभ्येवा क्लबको 3। नम्बर बल सभ्येवा क्लबलाई 4-9।
10-4 रहेको छ। पञ्चदेव 10 अनि कोराक 4 रहेको छ।
कालिका सृजनशील युवा परिषदले आयोजना गरेको सदा चाहिँ यो वर्ष पनि खुला नकआउट भलिबल र विविध सांस्कृतिक कार्यक्रमहरू भव्य र सभ्यका साथ सम्पन्न गर्नको लागि सबैजनाले माया गरेर सबैजनाले हामीलाई कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी भगवानहरूलाई हाम्रो तर्फबाट नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नम्बर बल फेरि पञ्चदीपको लागि। नम्बर रहेको छ 13-5। 13 छ भने पञ्चदीपको, 5 रहेको छ सभ्य युवा क्लब।
अत्यन्तै राम्रो स्पाइक रहेको थियो तर आउट हुन पुगेको छ।
निशान भाइ। खेल संयोजक निशान भाइ जहाँ कहीँ हुनुहुन्छ, कृपया सम्पर्कमा आइदिनु होला।
राम्रो स्पाइक।
र नम्बर रहेको छ 14-6। नम्बर बल पञ्चदीपको लागि, नम्बर रहेको छ 16-7। र यस पछाडिको खेल लगत्तै पिपरा भर्सेस कालिका सिजर्सी युवा परिषद आयोजक सी का खेलाडी मित्रहरू जहाँ कहीँ पनि हुनुहुन्छ, रेडी अवस्थामा रहिदिनु होला। आयोजक सी का खेलाडी मित्र र मिलन युवा परिवार पिपरा। नम्बर रहेको छ 21-7।
ए पनि छ। यो चाहिँ बी खेलेको थियो। खै अब म के गरेछ भने खेलाडी मगायो होला तपाईँ।
र नम्बर बल फेरि पञ्चदीपको लागि 22-7। बल जालीमा र फाइदा रहेको छ पञ्चदीपको लागि। नम्बर हो बल 7, 23-7। राम्रो प्रहार रहेको थियो। फेरि नम्बर बल रहेको छ सभ्य युवा क्लबको लागि 8-23।
एकदम, एकदम, एकदम। थ्री ग्रुप आइयो नि त अब।
सालीहरूले के खिलाउनुहुन्छ ल अब? हँ? अब सालीको गाउँमा आइयो, अब के गर्ने हो?
फेरि नम्बर बल सभ्य युवा क्लबको लागि। नम्बर रहेको छ 10-23। दर्शक महानुभावहरू, आज साँझको सांस्कृतिक कार्यक्रम हामी बारम्बार तपाईँहरू माझमा उद्घोष गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई अवगत नै छ। र एक सेट पञ्चदेव युवा क्लब रत्ननगरले आफ्नो पोल्टामा हात पारिसक्नु भएको छ।
है, सिमलटारी पर्छ, हामी बैरनी एक टिम भएर जाऊँ भनेर
गएर खेल्ने नि त नि।
कसैले स्कुटीको चाबी फेला पार्नु भएकोमा सम्पर्क गरिदिनु होला। हाम्रो मिलन युवा परिवार पिपराको खेलाडी मित्रको स्कुटीको चाबी कहाँ हराएको छ, कृपया कसैले फेला पार्नुभयो भने बुझाइदिनु होला। नम्बर 1-2। र बल गर्न सकेन र फाइदा रहेको छ सभ्य युवा क्लबको लागि। नम्बर रहेको छ 3-4। सभ्य युवा क्लबको 3 छ भने पञ्चदेवको 4। राम्रो प्रहार थियो र बल आउट, फाइदा रहेको छ सभ्य युवा समाजलाई। नम्बर रहेको छ 4-5। र हामीलाई अहिलेको कार्यक्रम, यो वर्षको कार्यक्रम पनि सम्पन्न गर्नको लागि सहयोगी दाताहरूले सम्पूर्ण सहयोगी भगवानहरूलाई पनि निकै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र नववर्ष मेला 2083 साल, बृहत् नववर्ष मेला 2083 सालको पावन अवसर पारी कालिका सृजनशील युवा परिषदले विविध सांस्कृतिक कार्यक्रम र विविध खेलकुद प्रतियोगिता सञ्चालन गर्नको लागि हामीले निकै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। संरक्षक संस्था कालिका सामुदायिक वन उपभोक्ता समिति राप्तिया थिरिगुरुबाट र प्रवर्धक संस्था हुनुहुन्छ राप्ती 8 वडा कार्यालय चितवन। प्रायोजक संस्था हुनुहुन्छ हाँसु एजुकेसनल कन्सल्टेन्सी हुनुहुन्छ।
राम्रो प्रहार थियो।
तपाईँहरूलाई कुनै पनि तपाईँहरूलाई स्टुडेन्ट भिजाको लागि सम्पर्क गर्न सक्नुहुनेछ। र प्रायोजक संस्था सानिमा रिलायन्स लाइफ इन्सुरेन्स पर्सा शाखा कार्यालय म्यानेजर श्री गङ्गा तिवारी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई। र आधिकारिक पार्टनर हुनुहुन्छ the next consultancy Parsa. र तपाईँहरूलाई अस्ट्रेलिया, क्यानाडा, अमेरिका जस्ता देशहरूमा स्टुडेन्ट भिजामा अप्लाई गर्न चाहनुहुन्छ भने the next consultancy पर्सालाई सम्झन सक्नुहुनेछ। र अर्को आधिकारिक पार्टनर योकोसो निपोन कन्सल्टेन्सी पर्सा र उहाँहरूले पनि जापानको लागि स्टुडेन्ट भिजामा अप्लाई गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पूर्ण सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूको नामाकरण हामी गर्ने नै छौँ। र अहिलेको नम्बर रहेको छ 15-8। फेरि पनि राम्रो ब्लक रहेको थियो पञ्चदीपबाट र फेरि नम्बर पञ्चदीपको लागि नम्बर रहेको छ 16-8। यस पछाडिको खेल पिपरा भर्सेस कालिका बीच हुन गइरहेको हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तैनात भई बसिदिनु होला। नम्बर बल सभ्य युवा समाजलाई, सभ्य युवा समाज 11 छ भने पञ्चदीपको 23।
ए, तल निकालेर राख्ने रहेछ। तल पछाडि गेटतिर निकालेर राखिदिन्छु भन्थ्यो। सबै सामान स्कुलमा सबै माथि राखिदियो भन्थ्यो, मैले झन्डाले गएर भनेको। आज आउँछ सन्डाहरू पनि म पनि जान्छु, त्यो सामान निकालिदिनु भने माथिको सामानहरू सबै निकालिदियो। के को बाँकी छ भन्थ्यो।
यो सेट पनि पञ्चदीप युवा क्लब रत्नगरले हात पारिसक्नु भएको छ र उहाँलाई अग्रिम शुभकामना।
गाइस, दुई जित भएको छ।
उहाँहरूले
ल गाइस है, यहाँ यसरी चाहिँ विशेष गरेर चाहिँ हामी यहाँ दुई गेम चाहिँ पञ्चदेवले जितेको छ। यो सुरुवात सुरुवात खेल भएको कारणले गर्दा, एबिसी टिमहरू खेलाइने भएको कारणले गर्दा राम्रो हुन सक्दैन। भोलिबाट चाहिँ एकदम राम्रो गेमहरू सुरु हुनेछ है।